यस कार्यक्रमका सभाध्यक्ष महोदय, उपस्थित आसन उपस्थित अतिथिवर्गहरूमा ग्रिन सिटी हस्पिटलका एलबी टन्डनज्यू, वडा नम्बर 11 का वडा अध्यक्ष उत्तम अधिकारीज्यू, त्यस्तै अन्य महानुभावहरूलाई हृदयदेखि नमस्कार। सभ्य र भव्य बनाउने हाम्रो रहर, धुवाँ धुलो ट्राफिक जाम र फोहोर मुक्त टोखा नगर। यो डेङ्गुको प्रकोपले आज सारा नेपालीको मन छिया छिया पारेको छ। कतिको काख रित्तिएको होला, कति बिरामी भएर हस्पिटलमा छटपटिरहनु भएको होला। तर हामीले जतिखेर 2075 साल मङ्सिरको 3 गतेतिर जस्तो लाग्छ मलाई, हामीले यो नारा त्यो बेला तय गरेका थियौँ। हामीले सिङ्गो टोखा नगरपालिकाबाट, सिङ्गो टोखा नगरपालिकाको 11वटा वडाबाट चाहिँ यो नारालाई घर घरबाट, टोल टोलबाट, व्यवसाय व्यवसायबाट, उद्योगी र व्यवसायबाट लानुपर्छ भन्ने नारालाई हामीले तय गरेका थियौँ। लाग्छ मलाई त्यो नारा 2075 मङ्सिर 3 को नारा आज सार्थक भयो। हामीले डेङ्गु नियन्त्रणलाई सरसफाइ महाअभियान गर्दै गर्दा यो नारालाई हामीले घर घरबाट चाहिँ लिन सक्यौँ र हामीले त्यसलाई चाहिँ वचन गर्न सक्यौँ र काम गर्न सक्यौँ भने हामी पक्कै पनि सार्थक भइन्छ। तसर्थ आज म यहाँ लामो समय त लिन चाहन्न। हामी विशुद्ध यो टोखा उद्योग वाणिज्य सङ्घ लगभग हाम्रो चाहिँ यो चाहिँ अहिले 21 जना कार्यसमिति छ हाम्रो। यसमा हामीले यहाँको चाहिँ जातीय, भेगीय, भौगोलिक हिसाबले सङ्घ र महिला, जनजाति, आदिवासी सम्पूर्ण हिसाबले हामीले यसमा राखेका छौँ। र आजको यस कार्यक्रमको चाहिँ विषयमा म थोरै प्रकाश पार्न चाहन्छु। डेङ्गु रोग नियन्त्रण र वातावरण सरसफाइ सम्बन्धमा जनचेतना संस्कृति संरक्षण कार्यक्रम सम्बन्धी प्रभात फेरी कार्यक्रम आयोजक टोखा नगरपालिका। अब यस्तो कार्यक्रमहरू सम्भवतः हामी टोखा उद्योग वाणिज्य सङ्घले पनि गर्दैछौँ। आदरणीय एलबी टन्डन सर यहीँ हुनुहुन्छ। ग्रिन सिटी हस्पिटलमा उहाँले चाहिँ तपाईँको सिङ्गो टोखा उद्योग वाणिज्य सङ्घलाई चाहिँ निमन्त्रणा छ, तपाईँको सङ्घ र हामी बिच चाहिँ यही यस्तो चेतनामूलक कार्यक्रमहरू गर्दै जाउँ भन्ने कुरा छ। र अन्य वडा नम्बर 11बाट वडा अध्यक्षज्यूले पनि त्यही कुरो भन्नुभएको छ। हाम्रो फुल्ली सपोर्ट छ। हामी तन मनदेखि नै उद्योगी र व्यापारी बिचको बिचौलिया मात्र होइन, हामी टोखा नगरवासीलाई, सिङ्गो टोखा नगरलाई चाहिँ हामीले चाहिँ आम उपभोक्ताहरूलाई कसरी सहज ढङ्गबाट, कसरी सरल ढङ्गबाट हामीले चाहिँ दैनिक उपभोग्य सामानहरू दिन सकिन्छ भन्ने विषय पनि हामी त्यसमा हामी चाहिँ गहन रूपमा हामी लागिरहेका छौँ। र जहाँसम्म टोखा उद्योग वाणिज्य सङ्घको विषयमा यहाँहरूलाई केही जिज्ञासा लाग्न सक्छ, यो संस्थाले के गर्छ त, कतै पोलिटिकल मात्रै गर्ने हो कि, तर हामी होइन, हामी चाहिँ प्रत्यक्ष रूपमा ग्रास लेभलबाटै सम्पूर्ण टोखा नगरवासीहरूलाई चाहिँ हामी एकताबद्ध ढङ्गले सरसफाइको अभियानमा अरू बेरोजगारहरूलाई रोजगारी कसरी गर्ने, युवा स्वरोजगारमूलक कार्यक्रमहरू कसरी सञ्चालन गर्ने भन्ने लगायतका विभिन्न कार्यक्रमहरूमा हाम्रो ध्यान केन्द्रित भएको छ। यसमा हामी सिङ्गो टोखा नगरपालिका आदरणीय प्रकाश अधिकारी मेयर साहब यहाँ हुनुहुन्न, उपमेयर ज्ञानीमाया डङ्गलज्यू हुनुहुन्छ र आदरणीय 10को अध्यक्ष, वडा नम्बर 10को अध्यक्ष मधुसूदन पाण्डेज्यू छन्। हामीले यो विषयमा चाहिँ समग्र टोखा नगरवासीलाई कसरी युवा स्वरोजगारमूलक कार्यक्रमबाट अगाडि लान सकिन्छ, वडा नम्बर 7को वडा अध्यक्ष नरोत्तम राणाज्यूले पनि हामीलाई त्यो कुराहरू गर्नुभएको छ। र हामीले विगतमा 15 दिनको बिचमा हामीले 11वटा वडामा वडा अध्यक्षज्यूहरूसँग हामीले सामूहिक एउटा चाहिँ एउटा परिचयात्मक कार्यक्रममा चाहिँ त्यसमा हामीले टोखा सिङ्गो टोखा उद्योग वाणिज्य सङ्घ र टोखा नगरपालिका चाहिँ कसरी काम कारबाहीहरूलाई अगाडि बढ्न सकिन्छ, कसरी यो जनचेतनामूलक कार्यक्रमहरूलाई चाहिँ सार्थक बनाउन सकिन्छ, कसरी सिङ्गो टोखा नगरपालिकालाई चाहिँ यो विषादी मुक्त तरकारीबाट चाहिँ मुक्त गर्न सकिन्छ भन्ने विषयमा हामी सिङ्गो टोखा उद्योग वाणिज्य सङ्घले हामीले त्यो ढङ्गबाट हामी लागिरहेका छौँ। र अन्तमा अब यहाँ लामो समय त छैन, कार्यक्रम प्रस्तोताज्यूले अघि नै भनिसक्नु भएको छ। र हामीले टोखा उद्योग वाणिज्य सङ्घ व्यापारी मात्रै नभएर हामी चाहिँ एउटा चाहिँ सामाजिक हिसाबबाट पनि हामी अघि बढ्न तयार छौँ। यसको लागिमा टोखा नगरपालिकाले सम्पूर्ण वडाहरूले हामीलाई सकेसम्म चाहिँ आदरणीय उत्तम अधिकारी यहीँ हुनुहुन्छ र अरू अन्य सङ्घ संस्थाले पनि हामीलाई कुनै एउटा चाहिँ औपचारिक कार्यक्रममा चाहिँ औपचारिक चिठी पठाइदिनु हुनको लागिमा हामी टोखा उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक अनुरोध गर्छौँ। र हामीले पनि गर्ने औपचारिक कार्यक्रमहरूलाई यहाँहरूलाई भ्याएसम्म सोधी सोधी खोजी खोजी हामी चिठी आदान प्रदान गर्नेछौँ। तसर्थ म आफ्नो भनाइहरू यहीँ मन्तव्यहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।